मेरो नाम सूर्य प्रसाद श्रेष्ठ हो। घर चाहिँ मेरो दुम्कीवासमै हो। म व्यवसायी र समाजसेवी पनि हुँ, थोरै राजनीतिज्ञ पनि हो। अब हिजोको घटना यहाँ कस्तो भयो भन्दाखेरि यो जाम भएको त थुप्रै दिन भइसक्यो, दुम्कीवासमा यस्तै चलिरहेको थियो। हामीले सोचिराखेका थियौँ कि यो जाम भएको बेलामा यात्रुहरूलाई के सहयोग गर्न सकिन्छ कि भन्ने सोच हाम्रो हिजो अस्ति नै भइसकेको थियो। तर आज बस पनि पल्टियो यो विनय खोलामा, साथीहरूले उद्धार गर्नुभयो र दाउन्ने पनि जाम भयो। यसले गर्दा हजारौँ यात्रुहरू यहाँ अलपत्र पर्नुभएको थियो। उहाँहरूलाई यो सबै बजारबाट कोहीले नुनदेखि चामल सबै तरकारीसम्म पैसासम्म यहाँ सबै बजारका साथीहरूले सहयोग गर्नुभएको छ। यसैबाट हामी म्यानेजमेन्ट गरेर चलाएका हौँ। र योभन्दा 6-7 वर्ष अगाडि पनि दाउन्नेमा पहिरो गयो। दाउन्नेमा पहिरो जाँदाखेरि हामी यसै नै 6 दिनसम्म त्यति बेला पहिरो पुरै गयो, बाटो खोल्ने अवस्था भएन। त्यति बेला पनि यो दुम्कीवासवासी सबैले र बाहिरबाट सहयोग आएको थियो। सबैले यसरी नै हामीले म्यानेजमेन्ट गरेर यात्रुहरूलाई खाना खुवाउने व्यवस्था।